तपाईँको कुरा हामीले सुनिसक्यौँ, हेरिसक्यौँ क्या।
कुरा सुन्नु न, तपाईँको मात्र कुरा सुनेर तपाईँहरूले भनेर मात्र त भएन नि।
यहाँ सुन्नु, एउटा कुरा सुन्नुहोस् क्या, मैले मेरो साँचो लाउँछु, तपाईँ उहीँ अफिसमा आएर कुरा गर्नुहोस् न।
अनि तपाईँले भनेको हिसाबले
भयो,
मेरो होइन सर,
के तपाईँले काठमाडौँको सडकपेटीमा मोबिल पोखिएको देख्नु भएको छ?
एकचोटि केही इन्फर्म गर्नुपर्ने, केही इन्फर्म गरेको छैन। इन्फर्म गरिदिए एकचोटि हामीलाई पनि राम्रो हुन्थ्यो। म आज अचानक आयो,
यदि छ भने बालेन शाहले मोबिल पोख्ने, फुटपाथ अतिक्रमण गर्ने र फोहोर गर्नेको तुरुन्तै टुप्पी तान्नेछन्।
बालेन शाह काङ्ग्रेसबाट लड्या हो, एमालेबाट हो, माओवादीबाट हो, ऊ स्वतन्त्रबाट सबै जनताले चुने मान्छेलाई नेगेटिभ किन भन्ने?
मोटरसाइकल वर्कसप, ग्यारेज लगायतले सडकपेटी अतिक्रमण गरेको नगरेको बारे महानगर प्रहरी बल धुइँपत्ताल खोजीमा छ।
तालिम प्राप्त हुनु पर्यो। तालिम प्राप्त भएन भने त अब यो एउटाको मोटरसाइकल नजान्नेले खोलिदिन्छ, म मिस्त्री भन्छ, बिगारिदियो भने झन् ठुलो नोक्सान हुन्छ।
हो।
अनि सर्न लाग्छु भन्ने त 3 महिना भयो त भाइ।
भेट्यो कि सम्झाउने, नमाने जरिवाना ठोक्ने र बन्द गर्ने सम्मको एक्सनमा काठमाडौँ महानगरपालिका उत्रिएको छ।
तपाईँले सर्छु म अन्त बनाइरहेको छु, व्यवस्थापन आफ्नो गर्दैछु भन्ने त 3 महिना नै भइसक्यो। अहिलेसम्म खै त केही सुधार गर्नुभयो?
तर न कपडा धुने ठाउँ हो, न भाँडा बाँध्ने ठाउँ हो, न घाम ताप्ने ठाउँ हो।
भौतिक संरचनाको सवालमा काठमाडौँ महानगरका प्रमुख बालेन शाहको मुख्य ध्येय नै फुटपाथ व्यवस्थापन, सहर सरसफाई, सार्वजनिक जग्गा अतिक्रमणलाई नियन्त्रण र हरियाली प्रवर्धनमा देखिएको छ।
उहाँले त्यो नबनाउन्जेललाई हामीले नखोल्नुहोस् भनेको छौँ। अब उहाँहरूले खोल्नुभयो, फेरि अरू मोटरसाइकल बनाउनु भयो, जरिवानाको व्यवस्था पनि छ। यो बिगारेको कसले हेर्ने? यो यत्रो यो पेटी बिग्रिएको छ, यहाँ मान्छे हिँडेर खुट्टा भाँचिने सम्म सम्भावना छ।
मापदण्डभित्र छिरेको दुई तिनवटा भेट्यो, अरू चाहिँ बन्दै हो, मापदण्डभित्र छैन।
हजुर। महानगरपालिकाको मापदण्ड अनुसार नभेटिएका बाइक वर्कसपहरूमा महानगरपालिकाको अनुगमन आज हामी देखाउँदैछौँ।
ठाउँ नपुग्ने चाहिँ हामीले हाम्रै तालचा लगाएका छौँ।
ए हो?
जसको मापदण्डै पुग्दैन त्यसलाई चाहिँ हामीले हाम्रै तालचा लगाइदिएका छौँ। मोटरसाइकल नधुरे, वासी नगर्ने,
रातबाट भइसकेर छैन।
फोटो नखिच मेरो भन्दैमा मात्रै हुँदैन। कुनै पार्टीका हिसाबले भने होला नि त्यो आफ्नो ठाउँमा रह्यो। काम भएन भने तपाईँ चाहियो मापदण्ड त पुग्नु पऱ्यो नि।
चेक त गर्नु नि।
काम भएन भनेर भएर वर्कसप खोल्न त चाहियो नि त यो अनुसारको।
अब मापदण्ड त पुगेन होइन नि। वर्कसप खोल्नको लागि भन्दाखेरि पनि ठाउँ त मैले त गरेँ नि त। तपाईँहरूले अब यो पहिला तपाईँको यहाँबाट जानु मिल्दैन।
कहाँको गर्नुभयो खै? त्यो उताबाट हुँदैन, यतैबाट चाहियो।
अब यहाँबाट त तपाईँको सार्वजनिक शौचालय त छ नि त सर हाम्रो, कस्तो केही पनि छैन, टोइलेटै छ सर।
सार्वजनिक शौचालय सबै चाहियो। यो तपाईँ केही पनि तपाईँको केही पनि छैन यो। तपाईँ 5वटा पुग्दैन, धुने ठाउँ छैन, वासिङ
यहाँ बस्ने मान्छे
धुनी त म धुनु न पर्दैन नि त मेरो
छैन यहाँ।
यहाँ आएको मान्छे बस्ने मान्छे ठाउँ खोइ
बाइक।
वर्कसपले धुने राख्नै पर्छ।
वर्कसपको लागि बस्नको लागि त्यहाँ ठाउँ बनाइदिएको छु नि, अस्ति भर्खर मात्र बनाइदिएको हो त्यो।
यहाँ सुन्नुहोस्, अहिले यहाँ सुन्नुहोस् है, तपाईँलाई हामीले अहिले तपाईँले साँचो लाउनु, तपाईँलाई साँचो छोडिदिन्छु, तपाईँ साँचो लाउनुहोस्, हाम्रो साँचो लाउनुहोस्, तपाईँ भित्र बसेर बनाउनुहोस्।
अनि यो मैले लिएको काम चाहिँ के गर्ने नि? कस्तो बन्द गरिदिनु भने त मिलेन नि म्याम।
कहाँ जान्छ हौ?
होइन, व्यवस्थापन हामी गर्दैछौँ भने होइन हजुरले?
हुन्छ हुन्छ, व्यवस्थापन हुन्छ। अब चाँडै हुन्छ, टेन्सन लिनु अर्को ताल आउँदा तपाईँलाई टेन्सन।
हुन्छ, अब ढिलो भयो नि त।
ल ल एकचोटि ल अब गर्नु ल एकचोटि सर आज
ल ठिक छ, यो सबै तपाईँ सुधार्नु भने हामी आफै तपाईँलाई होइन, धन्यवाद दिन्छौँ।
आज होइन होइन, अब हप्ता 15 दिनमा तयार हुन्छ होइन? हप्ता 15 दिनमा तयार भइहाल्छ। त्यही भने।
फोहोर पनि ज्यादा छ, यो पेटी भत्किएको छ, बाटोमा पार्किङ छ, बाटोमा पार्किङ छ।
यो फुटपाथ त चिरिपे भएर छ कालोले है सर।
अब यहाँ बिरुवाहरू कुरा ठुला गरेर मात्रै हुँदैन, कुनै पार्टी राजनीतिक दलमाको हातमा उठेर मात्रै हुँदैन।
हजुर,
अहिलेसम्म किन मापदण्डभित्र छिर्नु भएन?
मापदण्डभित्र भन्दाखेरि पनि आज मात्र यो सुता गरेर तिनचोटि आउनुभयो, तिनचोटि आउँदाखेरि एकचोटि तपाईँको काम गरिराखेको बेलामा आउनुभयो है।
आज मात्रै आएको त होइन नि हामी। अनि ल
तपाईँको के भन्दाखेरि मापदण्ड पुगेन भने, अब मापदण्ड पुगेन भनिसकेपछि त मैले पनि वातावरण त मिलाउनु पऱ्यो नि। अस्ति एकजना सही आउनुभयो, उहाँले भन्नुभयो भित्ता फोडिदिनु भनेर भन्नुभयो। भित्ता फोडिसकेपछि काम गर्न पाइन्छ भने त्यो भित्ता नफोडिकन मैले ऊ
कुन चाहिँ भित्र? यहाँ छ भित्र?
कोठा बढाउनलाई।
ए
त्यो वाल त तपाईँको त फुटाउनु त मिल्यो नि। उहाँ घरपट्टिसँग कुरा गरेर मैले हजुरलाई देखाइदिएँ नि त।
तपाईँकै साँचो लगाइदिन्छु, नभए फेरि मेरो साँचो लगायो भने तपाईँलाई खोल्नलाई गाह्रो हुन्छ, केही सामान झिक्न पऱ्यो भने।
होइन, मैले बुझेँ। अब यो लिइराखेको काम त मैले त यतिकै त गर्नु मिलेन नि। अब बरु त्यस्तो भन्नुहोस् न।
दर्शकवृन्द, यति बेला काठमाडौँ महानगरपालिकाले विभिन्न ठाउँमा जुन वर्कसपहरू हुन्छ, मोटरसाइकल वर्कसपलाई एउटा मापदण्डमा ल्याउने गरी यस अगाडि पनि पटक पटक ताकेता गर्दैछ। धेरै ठाउँमा वर्कसपहरू अलि व्यवस्थित हुँदैछ पहिलेको भन्दा। र यति बेला कालोपुल क्षेत्रमा पनि महानगरपालिकाको टोली आएको छ। मापदण्ड अनुसार सञ्चालनमा हुनुपर्छ भनेर वर्कसपलाई एउटा मापदण्डमा ल्याउने काम गरिरहेको छ।
म उता गएको थिएँ एकछिन कामले, अनि आउँदै बित्तिकै खोइ 6 महिना भनेको छैन। छैन, उहाँले यो खोजेको थियो खासमा, यो बत्ती
ओके, काठमाडौँ महानगरपालिकाको यो दर्तावाला।
यो खोजेको थियो होइन एकचोटि आएर, अनि हामीसँग यो छ, त्यति बेला हामी ल्यामिनेसन गरेर राखेको थिएन, यो खोजेको थियो, अनि अहिले हामी ल्यामिनेसन गरेर राखेँ, अनि आज हामीले केही नभनेर आज यस्तो गर्यो, यो त भएन नि।
ए सञ्जय कुमार भन्ने हजुरको को हो?
ड्याडी हो, नोटिस आए पो भइहाल्थ्यो नि, सबले जानकारी हुन्थ्यो, ड्याडीले जानकारी हुने, मलाई नजानकारी त्यस्तो हुँदैन नि।
ए ड्याडी हो रहेछ।
अब एकचोटि इन्फर्म गर्नुपर्ने, यस्तो इन्फर्म पनि गर्दैन। के आजकलको ट्राफिकको मैले बुझेन, नगरपालिकाको व्यवस्था त म नि बुझेन।
5वटा मोटरसाइकल अट्ने ठाउँ हुनु पऱ्यो, 5जना बस्ने ठाउँ हुनु पऱ्यो, शौचालय खै शौचालय हुनु पऱ्यो, बोर्ड राख्नु पऱ्यो शौचालय, निःशुल्क शौचालय उपलब्ध छ भनेर। अनि प्रमाणपत्र खै तपाईँको कहाँबाट सिकेको?
म नसक्ने खोलाबाट।
सिकेको हो? प्रमाणपत्र छ? ल प्रमाणपत्र छ भने पनि तपाईँको मापदण्ड यो पुगेन, तपाईँको मापदण्ड पुग्दैन।
म अन्त्य ठाउँ खोजिरहेको छु।
ल अर्को ठाउँ खोज्ने, बन्द गर्ने, त्यो बेलासम्म नखोल्ने। खोल्यो भने फेरि समातेर गएर जरिवाना गर्ने मापदण्ड नपुऱ्याइ नखोल्ने है।
दर्शकवृन्द यति बेला
तपाईँलाई जरिवाना हुन्छ, तपाईँ साँच्चीले हामीलाई दिन्छौँ। आवश्यक सामान झिक्नु पऱ्यो भने हामीले त्यो जान्दैन, बाहिर जानुहोस्, तर यहाँ बसेर वर्कसपको मोटरसाइकल बनाउने काम गर्नु भएन, त्यो खुल्ला खुल्ला गर्न पाइएन।
सर किन उहाँको मापदण्ड पुगेन?
हजुर, यो मापदण्ड पुग्दैन, महानगरले तोके अनुसारको मापदण्ड पुग्दैन।
ए
त्यस कारणले यसमा
के के हुनुपर्ने रहेछ भनिदिनु त सर। सरले सुन्नुहोस् है सर। भन्नुहोस्।
पाँचवटा मोटरसाइकल एकैपटक बनाउन मिल्ने र मर्मत गर्न मिल्ने ठाउँ चाहियो।
यहाँभित्रै।
भित्रै 5जना मान्छे बस्ने, त्यो ग्राहकहरू 5जना बस्ने ठाउँ चाहियो।
हजुर।
अनि यो उपचार, प्राथमिक उपचारको बक्स चाहियो। 10 बाई 12 को कोठा एउटा चाहिँ अफिस, त्यो छुट्टै चाहियो। त्यसपछि आएर पिउने पानीको व्यवस्था हुनुपऱ्यो, निःशुल्क शौचालयको व्यवस्था हुनुपऱ्यो, मान्यता प्राप्त शिक्षण संस्थाबाट प्रमाणपत्र लिएको हुनुपऱ्यो।
हजुर।
5जना मोटरसाइकल जस्तै 5जनाले मोटरसाइकल बनाउन लिएर आउनुभयो, 5जना मान्छे अगाडि बस्न पऱ्यो।
यो चाहिँ खाली गर भनेको भित्र गर भने होइन।
भित्र यो भित्र पनि पुऱ्याउनु पऱ्यो, भित्र ठाउँ पुगेन। यो मोटरसाइकल जो बनाउने मान्छे, बनाउने मान्छेले पनि आफ्नो मोटरसाइकल बनाएको प्रत्यक्ष देख्न पऱ्यो। यहाँ धुने वासिङ गर्ने ठाउँ पनि चाहियो। वासिङ गरेर लान्छु भन्छ, लैजाला, कुवा पर छ, तेल झिक्देला, हरेक होला, पाट साट्देला, हरेक चिन्ता बोक्ने भन्दा आफ्नै अगाडि, आँखा अगाडि।
बच्चा पाइसकेपछि मार्यो भन्ने कुरा जस्तो भयो कि बच्चा पाएपछि चाहिँ बच्चा पाउन चाहिँ नदिनुहोस् कि।
महानगरको नियम छ त्यो अनुसारको
अब यहाँ त के भने नि पसल खोलिहाल्यो अनि बेङ्ग भत्काइदिने अनि विदेश जा।
होइन। अब यो अरूले गरेको हेर्नुहोस्, अरूहरूले बालेन शाहको मेयरको मात्रै किन खेदो खन्ने, अरूको हेर्नुहोस् न, अरूले के के गरेको छैन। कोहीले दसौँ रोपनी जग्गा सार्वजनिक जग्गामा स्कुल खोलेर कसैले प्रयासमा छ, प्रयास गरिराखेको छ, प्रयास भइरहेछ, महानगरले प्रयास गरिरहेछ, महानगरले प्रयास गरिरहेछ।
मापदण्डमा बसेर खै छुन सकेन त बालेनले। अब अमेरिकन एम्बेसी छुन सक्यो, रुसिया एम्बेसीको एक हात छुन सक्यो, उही गरिबहरूको मात्रै छोयो नि।
उसका आफ्ना मापदण्ड र जो गर्नुपर्ने काम हो ऊ महानगरपालिकाले गर्न पाउनु पर्यो र गर्न दिनु पर्यो। हामीले तपाईँहरूको रिपोर्टिङ राम्रो हुनु पर्यो। बालेन शाह होइन के, जनताले गरेको काम हो। बालेन शाह पार्टीको
अब अहिले त्यहाँ कुन पार्टीबाट आउनु भएको थियो पनि मापदण्ड विपरीत गर्न पाउँछन् गरिबले, जम्मै यहाँनिर सबै गर्न पाउँछन् भनेर डायलग दिएर हिँड्नुभयो त।
हो, कुन पार्टीबाट? बालेन शाहलाई पार्टीको कुरा होइन, बालेन शाह बोले होइन, महानगरपालिका बोलेको हो। त्यसलाई हामीले आफूले के दिनु पर्यो हामीले भने सपोर्ट गरिदिनु पर्यो।
मास्क खोलेर बोल्नु न सर भन्दा नि बोल्नु भएन। यहाँनिर चाहिँ एकदम डायलग दिएर हिँड्नुभयो अहिले भर्खर एकजनाले, खोइ कताबाट आउनु भएको थियो पनि उहाँले आफूलाई चिनाउनु भएन।
म थिएन कसले, अब त्यो जसले जे गरोस् उसको काम हो, उसको काम
मापदण्ड विपरीत काम गर्न पाउनुपर्छ गरिबले पनि भन्ने, गरिबको नाममा भन्ने खालको कुरा गर्नुभयो।
होइन, गरिबको हो भने हामी पनि गरिब हो नि।
खै
तपाईँ क्यामेरा देखाउनु भयो, तपाईँ पनि गरिब होइन।
सबै गरिब
तपाईँ घर जग्गा गाडी जाने पजेरो चढ्नु भएको छ।
छैन सर।
शेरबहादुर देउवा, केपी ओली लगायतका जाने ठुला नेता प्रचण्डहरू हो तपाईँहरू पनि दुःख गर्नुभएको छ। महानगरपालिकाले एउटा मापदण्डको अवधारणा गर्यो, त्यसलाई मान्नु पर्यो हामीले।
काम गर्नेलाई नियम कानुनमा बसेर काम गर्नु भने त हो, त्यही होइन सर।
पर्यो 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 हो। हामीले एउटा फोहोरको झोला, मैले झोलामा फोहोर छ भने फोहोर मैले ठाउँमा व्यवस्थित गर्नु पर्यो भने हो, त्यहाँ कसैको केही पनि होइन। त्यस कारण तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
मिस्त्री हो होइन भनेर पहिला चाहिँ मोटरसाइकल बनाउन आउने मान्छेले चिन्न पऱ्यो, यो चाहिँ तालिम प्राप्त मिस्त्री रहेछ भनेर ढुक्क हुन पऱ्यो।
फेरि धेरै ठाउँमा त मापदण्ड बाहिरै पर्छ होला, कसरी मिलाउने?
मापदण्ड पुगेकालाई हामीले छोडिदिएका छौँ, मापदण्ड नपुगेकालाई हामीले ताला बन्द गरेका छौँ।
हजुर।
अब उहाँहरूले यसरी हामीले ताला बन्द गरेपछि खोलेर फेरि यहाँ मोटरसाइकल बनाउने काम गर्नु भयो भने उहाँलाई लिएर गएर हामीले जरिवाना गर्छौँ।
हो हो। तपाईँहरूले 100वटा हेर्नुभयो भने कतिवटा जति मापदण्ड पुगेको हुन्छ अनुमान?
यो अब अहिले हेर्दैछौँ, अहिले हामीले तिनवटा मापदण्ड पुगेर भेटेका छौँ।
20-30वटा अनुमान
अहिले आज दिनभरिमा 7वटामा 3वटा चाहिँ भेटिएको छ।
आज दिनभरिमा 5-7वटा हेर्दा। ए
अब अरू कति छ गर्दैछन्, बनाउँदैछन्, जाँदैछन्, बनाएका नै भेटेका छौँ।
कतिपयले प्रोग्रेस गर्दैछन् होइन, बनाउँदैछन्, मापदण्डमा जाँदैछन्। ए ल, राम्रो कुरा हो। हजुरको के छ विकल्प सर? हजुरको?
अब के गर्ने, अर्को ठाउँ खोज्नु पर्यो।
ए हो, हजुरको शुभ नाम सर?
पवन कुमार प्रजापति।
सञ्चालक हो हजुर।
हजुर।
ए त्यही त, अब रोजीरोटी गुम्नु भएन होइन, काम गर्नु पर्यो। अब मापदण्डमा भन्ने कुरा छ नि त अहिले होइन, सबै आउनेलाई पनि बस्ने सुविधा होस्।
वर्कसपकै एरिया हो नि
त्यो सबै बनाएर फोटो खिचेर लगाएर देखाउनु
यो। कहाँ देखाउनु पऱ्यो फोटो खिचेर?
उहाँ बागदरबार।
एउटा 10-12 को चाहिँ एउटा काउन्टर, एउटा अफिस जस्तो चाहियो। तपाईँको चाहिँ यहाँ ग्राहकहरू आउँछन्, अब के सामान फेर्ने, यसको यति लाग्छ, यो सामान यस्तो हो, यति पर्छ भनेर देखाउने चाहियो। तपाईँ यो यति चाहिने चाहियो भन्ने चाहियो। त्यसको लागि तपाईँको भित्रको ठाउँ देखाएर हुने रहेछ भने त्यो ठाउँ देखाएर तपाईँ सञ्चालन गर्नुहोस्, नभए त्यो बेलासम्मलाई तपाईँ बन्द गर्नुहोस्।
अनि कहिले गएर देखाउनु फोटो
सम्पर्कमा त तपाईँ भोलि भरे आजै जान सक्नुहुन्छ। तपाईँ अहिले
त्यहाँबाट खोल भनेपछि अनि खोल्ने बागदरबार लगेर।
बागदरबार फोटो देखाउनु, तपाईँ साँचो दिनुहोस्। ल तपाईँको साँचो यहाँ गरेका छौँ है। अब यो खोलेर नबनाउनुहोस्। अब फेरि हाम्रो अनुगमन टोली घुमिराखेको हुन्छ, पहिला सम्पर्क गर्नुहोस्, अरे यति ठाउँ छ भनेर।
सर उहाँको त पछाडि ठाउँ रहेछ होइन?
अनि मात्र पछाडि ठाउँ चाहिँ वर्कसप जस्तो भएन, जग्गा भएर मात्रै भएन।
ए
अब त्यो भाँडा माझ्ने ठाउँ कि कपडा धुने ठाउँ हो कि घाम तापेर बस्ने ठाउँ हो कि जस्तो त भएन नि।
हजुर,
वर्कसपको त यो तोकेको चाहिँ अफिस हुन पर्यो, अनि वासिङ गर्ने ठाउँ हुन पर्यो, त्यो सबै पुग्न पर्यो नि।
भनेको यहाँबाट गएको बाइक उहाँसम्म जानु पर्यो। हजुर
उहाँको ठाउँ छ, स्पेस छ, उहाँले बनाउनु भएको छैन, ठाउँ देखाएर मात्रै भएन।
हजुर हजुर।
5वटा मोटरसाइकल टक्क अट्ने ठाउँ चाहियो। त्यस पछाडि आएर अफिस 10-12 को चाहिँ अफिस तपाईँको त्यो अफिस चाहियो, 5जना बस्ने ठाउँ चाहियो, त्यो सबै बनाउनु पऱ्यो नि। यो मेरो यहाँ चाहिँ ग्राहकहरू बस्ने ठाउँ, मोटरसाइकल बनाउन आएको महानुभावहरू बस्ने ठाउँ भनेर उहाँले देखाउनु पऱ्यो, त्यो सबै बनाउनु पऱ्यो स्ट्रक्चरहरू त। महानगरपालिकालाई जरिवाना गर्नलाई बाध्य नबनाउनुहोस् भन्छौँ हामी, हामी बाध्य हुन नपरोस्
हजुर, होइन पहिले पनि भन्नुभएको थियो आएर यहाँ यो यसमा।
भनिसकेका छौँ। सूचना हामीले पटक पटक दिइसकेका छौँ, पटक पटक भनेका छौँ, माइकिङ गरेका छौँ, आफै आएर नि भनेका छौँ।
हजुर,
र अब उहाँले चाहिँ त्यो अनुसारको जब तयार गर्नुहुन्छ अनि मात्रै उहाँले खोल्नुहुन्छ।
सायद सरले ठाउँ व्यवस्थापन गर्दै हुनुहुन्छ होला।
हामीले साँचो उहाँको त्यो भएर साँचो उहाँकै साँचो लगाएर हामीले साँचो उहाँलाई नै जिम्मा लगाइदिएका छौँ।
ए
हामीले साँचो लिएका छैनौँ, उहाँले तैपनि पुऱ्याउने ठाउँ भएका हुनाले स्पेस छ, बनाएको छैन उहाँले।
उहाँकोमा स्पेस छ त्यसो भए।
उहाँले बनाउनुहुन्छ होला भन्ने आशा राखेर हामीले उहाँकै ताल चलाएर साँचो उहाँलाई नै हामीले जिम्मा दिएका छौँ।
ए भनेको तपाईँहरू गइसकेपछि खोल्न पाउनुहुन्छ उहाँहरूले?
होइन, उहाँले खोल्नुहुन्न, हाम्रो अनुगमन टोली ग्रुप घुमिराखेको हुन्छ, त्यो उहाँले भनेअनुसारको ठाउँ नबनाइकन उहाँले खोल्न पाउनु
ए हो, तत्काललाई त उहाँहरूले नै गरिखानु पर्यो नि फेरि।
तत्काललाई भनेर भएन। उहाँले आफ्नो सामान झिक्न गरेर खोल्नुभयो, छुट्टै कुरा भयो, त्योभन्दा बाहेक मापदण्डमा जान पऱ्यो।
ए मापदण्डमा जानु पर्यो। ए हस्, जानकारी गराउनु भएको छ नि उहाँलाई?
गराइसके।
हजुरलाई थाहा छ नि सर?
भइसक्यो।
ए एकदमै
ल
मापदण्डको बारेमा केही कन्फ्युजन भएको हो र तपाईँलाई?
छैन छैन, भइहाल्यो अब।
ठाउँको अभाव होला होइन, बनाउनु पर्यो सबै कुराहरू
त्यही हो त्यही हो।
यो ग्राहक बस्ने ठाउँ, कस्टमर बस्ने ठाउँ के हो, अलिअलि सरसामान पनि छ।
कस्टमर। ए हजुर
अब यो चाहिँ झट्ट हेर्दाखेरि त्यस्तो मापदण्ड पुग्ने चाहिँ छैन।
हजुर।
माथिको वारपार नापेर सबै हेरेर मिलाएछ भने भोलि अफिससँग कोर्डिनेसन गरेर यसले खोल्न सक्छ। अहिले चाहिँ हामी ताला बन्द गरिदिन्छौँ। 5वटा मोटरसाइकल अट्ने, 5जना यहाँ ग्राहक बस्ने ठाउँ हुन पर्यो, शौचालय हुन पर्यो।
शौचालय सबै छ त।
मान्यता शिक्षण संस्थाबाट यो चाहिँ प्राप्त यो प्रमाणपत्र रहेछ। तपाईँ यो ठाउँ पुग्दैन, यो ठाउँ नपुग्ने भएर हामीले गरेका छौँ। त्यो माथिको तपाईँले छ भने चाहिँ त्यसलाई मान्यता दियो, भोलि अड्डाले त्यो माथि बस्ने ग्राहक बस्ने अफिस माथि म बनाएर देखाउँछु भनेर तपाईँले खोलेर बनाउन पाउनुहुन्छ। यसलाई बन्द गरिदियो।
यति बेला सानु गौतम सैसाप हुनुहुन्छ। नमस्ते म्याम, कतिवटा बन्द गर्नुभयो आज?
नमस्ते। अहिलेसम्म 7वटा।
7वटा।
हजुर, 7वटा बन्द।
सातैवटा बन्द? मापदण्ड भनेको यहाँहरूले भनिहाल्नुभयो 5वटासम्म मोटरसाइकल अट्नु पर्यो।
हजुर, 5वटा अट्नु पर्यो, फायर एक्सटिङ्ग्विसर हुनु पर्यो, अनि जस्तो बनाउन आउनेहरूलाई बस्ने सिट चाहियो, टोयलेट निःशुल्क चाहियो, अरू त्यस्तै हो।
हजुर हजुर हजुर। हो, पहिलेदेखि तपाईँहरू हिँडिरहनु भएको छ है झन्डै 6 महिना भइसक्यो।
6 महिना भयो, 6 महिना भयो।
6 महिनामा पटक पटक जाँदाखेरि कतिपय त मापदण्डमा आउनको लागि प्रयास गर्दै होला।
अलिअलि प्रयास चाहिँ सुधार चाहिँ भएको छ, तर टोटल्ली सुधार भएको छैन।
हजुर।
टोटल्ली चाहिँ भएको छैन, अलिअलि छ, थोरै थोरै नपुगेकोमा नि आज हामीले लगाइदिएका छौँ।
व्यवसायीहरू हतोत्साहित भएको पनि छन् कि पेसा छोडेर गएका त छैनन् होला?
होइन, पेसा छोडेर जाने त छैनन्, तर अर्को ठाउँमा सिफ्ट चाहिँ भएका छन्, त्यो ठाउँ छोडेर अर्को ठाउँमा, अर्को ठाउँमा, हजुर, महानगरभित्रकै अर्को ठाउँमा, हजुर, व्यवस्थित भएर सिफ्ट छोडेका छन्।
हजुर। ए महानगरकै अर्को ठाउँमा भनौँ न होइन, सिफ्ट भएर व्यवस्थित भएका छन्। यो कहिलेसम्म यहाँहरूको?
अब यो नहुने जेलसम्म, मापदण्डभित्र नहुने जेलसम्म, जबसम्म सुधार हुँदैन तबसम्म।
हजुर, मापदण्डभित्र ल्याएरै। हस्, धन्यवाद। हामी यति बेला यो महानगरपालिकाको उत्तर क्षेत्रको टोली देखिरहेका छौँ। सैसाप सानु गौतमसँग हामीले कुराकानी गऱ्यौँ। लगायत कर्णबहादुर थापा, सानु गौतम लगायत विनोद कोइरी सर हुनुहुन्छ इन्सपेक्टर साहब। उहाँहरूको टिम यो फिल्डमा हिँडिरहेको छ र काठमाडौँ महानगरपालिकाबाट महानगर प्रहरी बलका एसएसपी राजुनाथ पाण्डेले पटक पटक सूचना जारी गर्नुभएको छ, अर्थात् आफ्नो टिमलाई निर्देशन दिनुभएको छ। र यस उत्तर क्षेत्रको प्रमुख हुनुहुन्छ डिएसपी पूर्णचन्द्र भट्ट।
उहाँको टोलीले पनि, उहाँको टोली हो यो, र धेरै ठाउँमा एउटा नियमन र एउटा विशेष गरी चाहिँ एउटै नियमभित्र ल्याउने प्रयास गरिरहेको छ।
बसिराख्न पऱ्यो
होइन, ठाउँ पाइसक्यो म त सरला भनेर अस्ति त्यो अफिसमा जाँदा पनि त्यही भन्नुभएको थियो होइन। अब तपाईँहरूले सुधार्नु भएन, अब हामी ताल लाउँछौँ भाइ। बरु तपाईँको सामान के के झिक्नुपर्ने छ बरु बाहिर झिक्नु, हामी अब ताल लाउँछौँ। तपाईँले टाइम नदिएन, टाइम जति नै दियौँ।
अफिस आउँछ, भित्रपट्टि बनाउने हुन्छ। अब बनाउनु छ, अब चाँडै नै बन्छ यो।
अनि कहिले बनाउँछ?
यहाँ हेर्नु न, यहाँ पनि आउनु न, हेर्नु यहाँ आउनु न।
ठाउँको देखाएर त भएन नि,
अब बनाउँदै यहाँ मिलाउँदैछ होइन, भित्र यसो यताबाट आएर बनाउँछ यो।
हो आउनुभएको
पछाडिबाट बनाउँछ बनाउँछ भनेर अब हामीले धेरै 16वटा सबैमा ताला बन्द गरेको
बनाउँछ, स्योर बनाउँछ। तपाईँले के गर्ने अब, काम गरेर खानु पर्यो, बान छैन।
सर, यहाँ यो यसमा कतिौँ पटक आइयो?
यसमा आजसम्म 5 पटक भयो होला, म 4 पटक आएँ। हाम्रो
पाँच पटक आइपुग्दासम्म पनि मापदण्डमा
अस्ति नै एकपटक गएर त अनिखेर तपाईँको
उहाँले भित्र चाहिँ बनाउनु भयो, भित्र चाहिँ
भित्र बनाउनु।
भित्र हजुर,
थिएन, भित्र चाहिँ उहाँले बनाएको सुधारेको देखिएन।
यहाँ अब के के बाँकी रह्यो सर?
उहाँको एउटा यो अफिस
अफिस एउटा बनाउनु पर्यो, त्यही हो हजुर।
हजुर,
10-12को अफिस हुनु पऱ्यो नि, 10-12को अफिस उहाँको देखिएन।
यो बनाउँछ, बनाइन्छ।
होइन, अब सार्वजनिक शौचालय दिनुपर्ने
सार्वजनिक शौचालय उता छ त,
यहाँ रोपेको बिरुवा महानगरले यत्रो खर्च गरेर रोपेका बिरुवाहरू तपाईँको सबै मासेको छ। यो परसम्मकै अवस्था यस्तो छ। अब उसको फोहोर छ, सुधारेको छैन, सुधारिएको छैन।
यहाँ बिरुवाले डिस्टर्ब गरेर होला ट्री गार्ड नि भित्र पुर्याएर हो त।
बिरुवाले डिस्टर्ब गरेर बिरुवा उखालेर फालिदिने, टिका राख्न त पाइएन नि,
यो यहाँको मान्छेले उखाले त होइन, यो
त्यसो गर्न पाइएन नि। बिरुवा त यो महानगरपालिकाको संस्थाको लागि मात्र रोपेको होइन नि, यहीँको बासिन्दाहरूलाई राम्रो होस्, हरियाली होस्, अक्सिजन राम्रोसँग पाउन् भनेर रोपेका बिरुवाहरू हुन्, संरक्षण गर्नुपर्ने।
बिरुवा त उखाल्न पाइँदैन।
अधिकांश यहाँ बिरुवाहरू त्यहाँदेखि यहाँसम्म उखालेको देखिन्छ।
होइन, 500 हजार कति हो एउटा बिरुवा।
धेरै महत्त्व हुन्छ त्यो हजारको भन्दा त्यसलाई हुर्काउनेमा बढी समस्या, धेरै खर्च हुर्काउनेमा छ, त्यो चिन्ता छ, त्यो बढ्छ बढ्दैन, चाँडो बढोस् भन्ने धेरै हेरविचार छ।
यहाँ चाहिँ खाली छोड्नु पर्यो, काम भित्र गर्नु पर्यो कि बन्दै गर्नु भनेर विदेश जा भने।
यो त पेटीमा त भएन, पेटीमा त यो बनाउन भएन। तपाईँको सयमा सम्पर्क बागदरबार अनि त्यसको खोला सञ्चालन गर्ने गर्नुहोस्। अब तपाईँलाई जरिवाना गर्ने पक्षमा हामी छैनौँ। अब तपाईँले खोला चलाउनु भयो भने
केही बुझ्नु छ भने उता जानु।
ठिकै छ। अब म त अनि काम गरिराखेको मान्छे बेरोजगार भयो नि त।
जरिवाना हुन्छ। अहिले त बन्द गर्ने, तपाईँ बेरोजगारको कुरा रहेन, तपाईँ अफिसमा जानुहोस् बन्द गरेर त्यहाँ बुझ्नुहोस्, बागदरबार जानुहोस्, अनि त्यसो गर्नुहोस्।
उहाँहरू त्यो तिनचोटि आउनुभयो सर?
उहाँ चाहिँ फर्स्ट टाइम आउनुभएको हो, तर उहाँको मात्र कुरा भनेर त भएन नि त। उहाँहरूले पहिला भन्नुभएको हिसाबले एकदम ठिक हो, उहाँहरूले भन्नुभएको, उहाँहरूको भन्नुभएको हिसाबले मैले घरबेटीसँग पनि कुरा गरेँ। घरबेटीसँग कुरा गरिसकेपछि घरबेटीले त त्यो भित्ता फोर्नु मिलेन, किनभने चाहिँ त्यो त घरको एउटा ऊ हो नि त होइन, त्यो भित्ता फोर्नु मिलेन। अब के गर्ने भनेपछि त अनि उहाँहरूले यहाँ बाहिरबाट सबै यो सबै बनाइदिएको हो, अनि बाइक छिर्ने मिल्ने बनाइदिएको हो। अब त्योभन्दा पनि बढी हामीले त के गर्न सकिन्छ होइन?
अहिले म तपाईँकै साँचो लगाएर जान्छु,
तपाईँको यहाँ दुईवटा बाइकभन्दा अट्दैन। अनि
दुईवटा बाइक अब भनिहालेँ नि त म्याम, कस्तो भनिसकेपछि त मान्छे बस्न त यहाँ अहिले कोही पनि मान्छे बसिँदैन हेर्नु।
साँचो अनि खोलेर भित्र बसेर बनाएर दिनुहोस् यो मोटरसाइकल।
अनि म त एउटा काम गरेर राखिराखेको मान्छे, म त बेरोजगार भयो नि त तपाईँले यसरी बन्द गरिदिनु भनेर।
अरू तपाईँ बेरोजगार भए महानगरमा त्यहाँ सयमा आउनुहोस्, त्यहाँ के छ त्यो कुराहरू बुझ्नुहोस् है।
अनि त्यो तपाईँहरूले मलाई काम दिनुहुन्छ त अनि?
उही दिन्छ त्यो साँचो, फेरि साँचो ल्याउँछ मैले बुझेँ, त्यो तपाईँ निस्किन्छ
होइन, तपाईँले बोल्नुभयो एकदम ठिक छ, होइन म गर्छु भने
तपाईँ नियमभित्र छिरेर खोल्न पाउनुहुन्छ, खोल्नुहोस्।
आउनु।
त्यही त मैले त नियमभित्रको, अब नियमभित्र छिरेर त मैले भने होइन,
मेरो साँचो लाउनु तपाईँलाई अप्ठ्यारो छ, तपाईँको साँचो लाउनुहोस् क्या। त्यही भएर तपाईँ यो मोटरसाइकल दिनुपर्ने छ ग्राहकको, अनि यो बन्द गरेर तपाईँले गर्नु सक्नुहुन्छ।
अब म त सरर त बन्दै गरिदिन्छु।